गीतबाट हामीलाई लट्ठ पारेको मान्छे, प्रस्तुतिबाट हामीलाई दङ्ग बनाउने मान्छे, खुसी बनाउने मान्छे, अब यो पार्वतीबाट चाहिँ हामीलाई रुवाउने भयो अशोक दर्जी। अब अशोक, ट्रेलरमै त हामी रोयौँ, अब फिल्म हेर्दा कति रुने हौँ। अबका लागि अशोकका कुरा सुनौ।
ओके, सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई टेलर कस्तो लाग्यो? अब किरणको भूमिका राम्रै निभाए जस्तो लागेको छ। यो यस्तो मैले जुन प्रस्तुति गरेको छु त्यसको लागि चाहिँ स्पेसल thanks चाहिँ निता दिदीलाई। निता दिदीले मलाई राम्रो ट्रेन गर्नुभयो होइन। मैले मेरो भित्रको क्षमतालाई राम्ररी प्रस्तुति गरेर आज टेलरमा यस्तो राम्रो निक्लेको छ। त्यसको लागि दिदीलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो हरिहर सरलाई धेरै धेरै धन्यवाद, हाम्रो शङ्कर सरलाई। उहाँहरू हाम्रो टिम एकदमै हार्डवर्क गरेको छौँ होइन। मैले त केही गरेको छुइनँ, म त भनेको टाइममा पुगेर काम गरेको छु, तर उहाँहरूको धेरै नै मिहिनेत लागेको छ। किनकि मैले त अहिलेसम्म उहाँहरूसँगै हिँडिरहेको छु, देखिरहेको छु मैले उहाँहरूको कुदाइ। हिजो राति पनि खबर आइरहेको थियो 3-4 बजे जानुभयो अरे होइन। एकदमै यति दुःख गरिरहनु भएको छ होइन, न निन्द्रा न भोक न केही होइन। पक्कै पनि सबै दर्शकले माया गरिदिनु होला, स्पेसल मलाई पनि माया गरिदिनु होला। अहिले म जुन टाइममा गुज्रिरहेको छु यो त मेरो यो सेकेन्ड काम हो, अनि त्यही काम भएर पनि मैले एकदमै मिहिनेत गरेको छु। अनि सबैजना पत्रकार दादा दिदीहरूलाई पनि के भन्छु भने एकदमै धेरै दर्शकको माझमा पुऱ्याइदिनु होला यो फिल्म, हेर्नै पर्ने खालको मुभी हो होइन। यही नै भन्न चाहन्छु, केही धेरै बोल्यो भने माफ गरिदिनु होला। Thank you.
यता दिनु त। अशोक बाबुको जे जे सपना हो ती सबै सपनाहरू पुरा होस्। अब यता निता दिदी भइसकेपछि हरिहर भिनाजु हुनुभएन?
होइन, त्यस्तो हो क्या, अब दाइले मलाई साथी जस्तै ट्रिट गर्नुहुन्छ नि त।
अघि सर, अहिले दाई।
होइन, म दाइ भन्छु, तर अब जस्तै अफिसमा
अब अहिलेबाट भिनाजु भनौँ।
भिनाजु त नभनौँ होला,
किन?
मलाई दाइ भन्नै मनपर्छ नि त।
ए ओके, ल ठिक छ त्यसो भएदेखि। ल अशोक बाबु कडा। ओके, अबका लागि